यो वरिष्ठ उपाध्यक्षको चाहिँ सिस्टम एउटा चाहिँ नेतृत्वलाई चाहिँ तयार गर्नको लागि, अनि अर्को त्यो जुन नेतृत्व जुन वरिष्ठ स्वतः अध्यक्ष हुन्छ ऊ चाहिँ न्युट्रल होस् भन्ने हिसाबले। तर अब हामी कहाँ चाहिँ जुन हिसाबले न्युट्रल र तयार गर्ने हिसाबमा अब मेरो पक्ष भनेर जब वरिष्ठले नै भन्नाले चाहिँ पम्पलेट चाहिँ तयार गरेपछि अनि के होला भन्नुहोस् त। त्यसले गर्दाखेरि म यहाँ उपाध्यक्षको क्यान्डिडेटहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मैले अझै पनि म यहाँहरूलाई भन्न चाहेँ, अब भोलि म यहाँहरूलाई ढुक्क बनाउन पनि चाहन्छु। म अझै केही दिन म चाहिँ अझै पनि चाहिँ सर्वसम्मतकै चाहिँ उसमा चाहिँ हुनेछु, म यहाँहरूलाई भन्न चाहन्छु। तर तपाईँहरू ढुक्क हुनुहोस्, यदि हामी सबैजना, हामी दुईजना चाहिँ पदाधिकारी छौँ, एकजना वरिष्ठ एकजना अध्यक्ष, वर्तमान अहिले दुईजना चाहिँ कन्फर्म चाहिँ ऊ चाहिँ हो। यदि उहाँले चाहिँ मेरै प्यानल हो भनेर यदि भन्नुभयो भने तपाईँहरूको चाहिँ पक्षमा पनि म खुलेर लाग्छु। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अहिलेको चाहिँ तपाईँहरूको चाहिँ अहिलेको चाहिँ सिचुएसन भनेको के हो भने 2/3 करिब करिबको चाहिँ सरकार चाहिँ गठन भएको छ। हामी चाहिँ कन्फर्म भएको अध्यक्ष र पदाधिकारीले मेरो प्यानल हो भनेर हामी यदि भन्छौँ भने म त एक्जिट हुने हो, म चाहिँ निवर्तमान चाहिँ अध्यक्ष हो। तर यो भनिरहँदाखेरि तर मेरो ड्युटी चाहिँ के हो भने उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मत यदि नेतृत्व चाहिँ चयन चाहिँ हुन चाहिँ सक्यो भने, यहाँहरूले हेर्नुभयो मैले 3 वर्ष पहिला चाहिँ शपथ लिने क्रममा मैले भनेको थिएँ, यहाँहरूलाई याद छ कि छैन, मैले 5वटा कुराहरू भनेको थिएँ। त्यो 5वटै कुराहरू चाहिँ भन्नाले वास्तवमा चाहिँ कम्प्लिट भएको छ। म साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरू अहिले कार्य समितिमा चाहिँ आइसकेपछि, पदाधिकारी आइसकेपछि तपाईँहरूको एजेन्डा नै छैन कि हामीले उठाउने एजेन्डाहरू सबै यो टेनरमा चाहिँ कम्प्लिट भइसकेको छ।